10 वर्षपछि आइसिसी टी20 विश्वकप खेलेको नेपाली टिमको लक्ष्य सुपर 8मा पुग्नु थियो, तर नेपाल लक्ष्य हासिल गर्न चुक्यो। त्यसको प्रमुख कारण हो खराब ब्याटिङ, त्यसमा पनि कमजोर फिनिसिङ। हुन त नेपालको कमजोर फिनिसिङको समस्या यो पटक मात्र देखिएको होइन, विगत प्रतियोगिताहरूमा पनि नेपालले गजब तरिकाले फिनिसिङ गरेको दृश्य कमै देखेका थियौँ र नेपालले आफ्नो परम्परागत समस्या विश्वकप जस्तो ठूलो मञ्चमा पनि दोहोर्यायो। यदि दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध नेपालले सुखद अन्त्य गर्न सकेको भए नेपाली टिम अहिले सुपर 8 चरण खेलिरहेको हुन्थ्यो, तर ब्याटिङमा फलप हुँदा नेपाल जितविहीन बन्यो। यद्यपि नेपालले दक्षिण अफ्रिका र बङ्गलादेश जस्तो टेस्ट टिम विरुद्ध गरेको बलिङ प्रदर्शनको भने खुलेरै प्रशंसा गर्न आवश्यक छ। विश्वकपमा नेपालले प्राप्त गरेको पछिल्लो दुई खेलको नतिजापछि मुख्य प्रशिक्षक मोन्टी देसाई र कप्तान रोहित कुमार पौडेललाई सर्वाधिक खड्किएको कुरा हुन सक्छ उत्कृष्ट फिनिसरको। पछिल्लो समय दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र गुलसन झाले फिनिसरको भूमिका निर्वाह गर्दै आएका छन्, तर यी तीन खेलाडीले विश्वकपमा आफूलाई त्यो भूमिकामा प्रमाणित गर्न सकेनन्। अब त्यो भूमिका कसलाई दिने त? अहिले प्रशिक्षक र कप्तानको मनमा खेलिरहेको प्रश्न हुन सक्छ यो। टिमका नियमित खेलाडी त्यो भूमिकामा सफल नभएपछि प्रशिक्षक अब नयाँ अनुहारको खोजी गर्न सक्छन्। यस्तो अवस्थामा हिटर मोहम्मद आदिल आलम अर्थात् आदिल अन्सारी प्रशिक्षकको रोजाइमा पर्न सक्छन्। सयौं नेपाली क्रिकेट समर्थकले पनि आदिलको खोजी गरिरहेका छन् र उनीहरू लामो समयदेखि टी20 टिममा आदिलको कमब्याकको व्यग्र प्रतीक्षामा छन्। तर नेपाल क्रिकेट संघ क्यानको प्राथमिकतामा भने आदिल नपरेको देखिएको छ, किनकि उनले नै क्यानका मुख्य पदाधिकारीले आफूलाई कुनै सम्पर्क नगरेको गुनासो गरेका छन्। आदिलले स्पट फिक्सिङ प्रकरणमा अदालतबाट सफाई पाएपछि पनि क्यानका पदाधिकारीले त्यति वास्ता नगरेको गुनासो गरेका हुन्। स्पोर्ट्स इन नेपालसँगको कुराकानीमा आदिलले भने, मैले अदालतबाट सफाई पाएपछि विनोद दास दाई बाहेक क्यानका अन्य सरहरूले फोन समेत गर्नुभएको छैन। यद्यपि मैले आफ्नो नियमित अभ्यास र फिटनेसलाई ध्यान दिइरहेको छु। आशा छ टिममा फर्किनेछु। उनले राष्ट्रिय टोलीमा फर्किनका लागि आफू सम्पूर्ण रूपमा फिट भएको पनि बताए। आदिलले हालै विश्वकपमा नेपालको प्रदर्शनको बारेमा पनि केही कुरा सुनाए। विश्वकपमा नेपालले समग्रमा राम्रो प्रदर्शन गर्यो, तर ब्याटिङमा नेपालको सुरुवात र अन्त्य राम्रो हुन सकेन। विश्वकपको तीनै खेलमा नेपालको फिनिसिङ कमजोर रह्यो। आगामी दिनमा आफूले त्यो भूमिका पाए प्रमाणित गर्न सक्छु, आदिलले भने। उनलाई क्रिकेट खेल्न अनुमति दिनका लागि क्यानले निर्णय गर्न बाँकी छ। केही दिनभित्र बस्ने बोर्ड बैठकले आदिलको विषय टुङ्गोमा पुर्याउने सम्भावना रहेको क्यानका म्यानेजर विनोद दासले जानकारी दिए। खासमा आदिलको विषय अहिलेसम्म टुङ्गिसक्नुपर्ने हो, तर टी20 विश्वकपका कारण क्यानको बोर्ड बैठक बस्न सकेन। सोही कारणले पनि उनको विषयमा निर्णय गर्न ढिलाइ भएको हो। विश्वकप लगत्तै क्यानको बोर्ड बैठक बस्ने कुरा थियो। आशा गरौँ छिट्टै उनको विषय टुङ्गोमा पुग्नेछ, विनोदले भने। उनका अनुसार हाल आदिलले अदालतबाट पाएको पूर्ण पाठमाथि क्यानको अनुशासन समितिले अध्ययन गरिरहेको छ र समितिको सुझाव अनुसार अघि बढ्ने क्यानको योजना छ। आइसिसीबाट भने यस विषयमा कुनै अनुमति लिनु नपर्ने क्यानका म्यानेजर विनोद दासले बताए। यद्यपि आदिलबारे क्यानले गरेको निर्णय चाहिँ आइसिसीलाई जानकारी गराउनु पर्नेछ। आदिल गत वर्षको पुसमा आयोजना भएको नेपाल टी20 लिगमा स्पट फिक्सिङ गरेको आरोपमा पक्राउ परेका थिए, तर अभियोग दाबी नपुगेपछि उनलाई गत चैतमा जिल्ला अदालत काठमाडौँले सफाई दियो। हालसम्म आदिलले 8 टी20 र 6 ओडिआई खेलेका छन्। उनले टी20आईमा 142.85को स्ट्राइक रेटमा 110 तथा ओडिआईमा 70 रन बनाएका छन्। यस्तै आदिलले टी20मा 5 तथा ओडिआईमा 6 विकेट पनि लिएका छन्। उनले अन्तिमपल्ट 2022मा अन्तर्राष्ट्रिय म्याच खेलेका थिए। 20 वर्षीय आदिलले नेपाली टिमबाट खेल्दासम्म राम्रो प्रभाव छाडे। उत्कृष्ट अलराउन्ड क्षमता भएका उनलाई के तपाईँ फेरि नेपाली टिममा देख्न चाहनुहुन्छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि यस्तै खेलकुदसँग सम्बन्धित जानकारी थाहा पाउन कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।